Hello everyone, it's me Sanjeev Dhungana and you are watching Learning with Sanjeev. Okay, आजबाट चाहिँ हामी चाहिँ क्लास 10 को अनसिन प्रब्लमहरू र क्लास 9 को पनि अनसिन प्रब्लमहरू जति पनि छन् ती मध्येबाट दिनको एउटा दुईटा एउटा दुईटा अनसिन क्वेसन चाहिँ कसरी गर्ने त्यो सल्भ गरेर चाहिँ हामी पोस्ट गर्दैछौँ। यसको लागि अब अहिले लकडाउनको टाइममा नयाँ पब्लिकेसनको कुनै पनि किताब लगभग आएको छैन। त्यो भएर मसँग एउटा यो भइरहेको किताब यो रहेछ कुन त भन्दा विद्यार्थी शैक्षिक मञ्चको एउटा किताब छ। यो किताबबाट चाहिँ यसमा भएका सेट क्वेसन हो, हरेक क्वेसनहरू हामी सल्भ गर्दैछौँ। त्यो मध्येमा सुरु क्वेसन सेट 1 भनेर दिएको छ, SE model question set 1 secondary education examination भनेर दिएको छ। यसको एउटा अनसिन क्वेसन रहेछ यहाँ, क्वेसन नम्बर 2मा, त्यो क्वेसनबाट सुरु गर्दैछौँ। ओके, यहाँ दिएको छ, in the given figure PQRS is a cyclic quadrilateral. If PN is the bisector of angle QPS, QPS भन्ने angle जुन छ यति angle, यो angle को bisector PN रहेछ। Same RM is the bisector of angle QRS, RM भनेको चाहिँ QRS को bisector रहेछ। अनि then prove that MN is the diameter. यो M र N prove गर्छु। ओके, यसको लागि पहिला सुरु प्रुभ गर्नलाई यहाँ MN जुन डायमिटर दिएको छ, डायमिटर भनेर प्रुभ गर्नको लागि हामीलाई एउटा मात्र तरिका छ। त्यो के त भन्दाखेरि the angle made by the diameter is 90 degree. कुनै पनि एङ्गल डायमिटरले बनाएको एङ्गल 90 डिग्री हुन्छ भनेर प्रुभ गरिदिनु सक्यो भने 90 डिग्री हामीले देखाइदियो भने के भन्ने भयो, त्यो प्रुभ हुने भयो। जस्तै यहाँनिर MN भनेर यति दिएको छ, MN ले बनेको एङ्गल 90 डिग्री देखाउनु पर्यो, तर MN ले बनेको सिङ्गल एङ्गल कुनै पनि दिएको छैन। कुनै पनि दिएको छैन भनेपछि अब हामीले बुझ्नु पर्यो, हामीले यहाँनिर के गर्नुपर्छ, कन्स्ट्रक्ट गर्नुपर्छ भनेर बुझ्नु पर्यो। भनेपछि यहाँ हेरौँ, म स्टेटमेन्ट रिजन भनेर वान बाई वान भन्दिनँ, म अहिले बुझाइदिने काम गर्छु। राम्रोसँग हेरौँ। पहिला सुरु यो फिगर अलिकति ठुलो बनाउँछु ताकि बुझ्नलाई सजिलो होस् भनेर। अनि फियरमा आफैले गर्ने, आफै सर्ट बनाएर मिलाएर सर्ट लाएर गर्ने। यदि त्यसरी स्टेटमेन्ट रिजन गर्न आएन भने मलाई म्यासेज पठाउने, आएन अथवा मिलेन भनेर, अनि त्यही अनुसार गरिदिरहेको हुन्छु। मैले अहिले सिकाइदिन मात्र लागेको कसरी गर्ने रहेछ भनेर मात्रै। ल बुझौँ राम्रोसँग। जस्तो दिएको यो PQRS दिएको रहेछ, यो M यो N छ, MN भनेको डायमिटर प्रुभ गर्नु छ है। त्यो अलिक कन्जस्टेड भएर ठुलो फिगर बनाएको। अब यहाँ हेरौँ, मैले सुरुमै भने डायमिटर प्रुभ गर्नको लागि एकदम इजी भयो भनेको डायमिटरले बनाएको एङ्गल 90 डिग्री हुन्छ सर्कलमा। किन डायमिटर भने सेमी सर्कलको ठ्याक्क डिभाइड गर्ने पार्ट हो। सेमी सर्कलमा बनेको एङ्गल 90 डिग्री हुन्छ, जुन हामीले योभन्दा अघिल्लो भिडियोहरूमा the angle made by diameter is 90 degree prove गर्ने पनि हामीले गरिसकेका छौँ होइन। भनेपछि त्यो आधारमा हामीले डायमिटरले बनाएको एङ्गललाई 90 डिग्री भनेर पायौँ। अब यहाँनिर डायमिटरले बनाएको एङ्गल त 90 डिग्री भन्ने, तर डायमिटरमा एङ्गलै बनेको छैन। यो डायमिटर यसरी आयो, यताबाट दियो यता गयो अथवा यताबाट यता गयो, तर यो अर्को ठाउँमा गएर टच गरेको छैन। भने सबभन्दा पहिला हामी कन्स्ट्रक्ट गर्छौँ। कन्स्ट्रक्ट गर्छौँ। कन्स्ट्रक्टमा यो जोडे पनि भयो, यो जोडे पनि भयो, जुन आफूलाई सजिलो लाग्छ त्यही जोडे हुन्छ। मैले अहिले ठुलोपट्टि चाहिँ जोडेँ, एम र पीलाई स्ट्रेट लाइनले जोड्ने, एम पीलाई जोडेँ, याद गर्नु है, एम र पीलाई जोडेँ भनेपछि कन्स्ट्रक्टमा के गर्ने छ, जोइन एमपी है त, एमपीलाई जोड्ने भनेर लेख्नु पर्दो रहेछ कन्स्ट्रक्टमा। अब यहाँ हेर, अब यहाँनिर मैले सिम्पली एक्स र वाइ मानेर एकचोटि प्रुभ गरिदिन्छु, एकदम सजिलो छ। जस्तो यहाँनिर बाइसेक्टर भनेको छ, PN is the bisector of angle QPS। Bisector भनेको के? बाइसेक्टर भनेको हाफ है। म्याथमा बाइसेक्टर भनेको काट्ने मात्र होइन, म्याथमा बाइसेक्टर भनेको आधा भन्ने बुझिन्छ। भनेपछि बाइसेक्टर भनेको आधा रहेछ। त्यसैले यो एङ्गल जुन छ, एउटा एङ्गलको नाम के ल्याएको छ, QPS छ। QPS भन्ने एङ्गललाई यो लाइनले बाइसेक्ट गरेको छ। That means यति यक्स भयो भने माथिको यो पनि कति हुन्छ, यक्स हुन्छ है त। यसलाई स्केलले मिलाएर बनायो भने एङ्गल इक्वल जस्तो देखिन्छ, अहिले सानो ठुलो जस्तो देखिएको छ। बुझौँ मात्र के भन्यो, बाइसेक्टर भनेको कारणले गर्दा यसलाई bisector दिएको छ। That means MR is the bisector of angle QRS, which means the angle this and this will be equal. That means यो Y भयो। ठिक छ, यहाँसम्म सजिलो छ है, यहाँसम्म केही गरेको छैन। क्वेसनले भनेको बाइसेक्टरको रुल मात्र युज गरिदिएको। सुरुमा के गरेको, एमएनलाई डायमिटर प्रुभ गर्नको लागि 90 डिग्री देखाउनुपर्छ। 90 डिग्री देखाउनु एङ्गल थिएन, त्यो एङ्गल बनाउनको लागि एउटा बाइसेक्टर गरिदिएको है। त्यसपछि सेकेन्ड स्टेप के गरेको, क्वेसनले बाइसेक्टर भनेर दिएकै छ, लाइन दुईवटा बाइसेक्टर हो, दुईवटा एङ्गलको भनेको छ। त्यही कारणले गर्दा यसलाई र यसलाई बाइसेक्ट गरेको यो एङ्गल र एङ्गल इक्वल गरिदिएको, यो एङ्गल र एङ्गल पनि इक्वल गरिदिएको है त। अब यहाँ साइक्लिक क्वाड्रिलेटरल भनेर लेखेको छ, क्वेसनमा साइक्लिक क्वाड्रिलेटरल लेखेको छ। अब साइक्लिक क्वाड्रिलेटरलको एउटा साइड बाहिर त निस्केको छैन होइन, एङ्गल भित्रपट्टि बनाएको छ भनेपछि अपोजिट एङ्गलको सम 180 हुन्छ। त्यही प्रोपर्टिजबाट यो यक्स यो यक्स भनेपछि यो कम्प्लिट एङ्गल कति यक्स, यो वाइ यो वाइ भनेपछि यो कम्प्लिट एङ्गल कति वाइ है। साइक्लिक क्वाड्रिलेटरलको 2x plus y equal 180। Why? Because the sum of opposite angle of cyclic quadrilateral is 180। है त। कुनै पनि साइक्लिक क्वाड्रिलेटरलको दुईवटा अपोजिट एङ्गल जुन हुन्छ त्यो दुईवटा एङ्गललाई जोड्ने हुन्छ। यहाँ अपोजिट एङ्गल भनेको एउटा 2x छ, अर्को भनेको y छ। 2x plus 2y 180 भयो। 2 कमन लिदियो, x plus y equal 180। यहाँबाट x plus y को भ्यालु कति आयो 90 डिग्री है, राख्नुपर्छ, 90 डिग्री आयो। x plus y को भ्यालु कति आयो 90 डिग्री आयो। अब यही हो, हेर सिद्धिसक्यो। यहाँ जुन अघि हामीले डायमिटरले, यहाँ डायमिटरमा अलिकति चिटिने हिसाबले अलिकति डायमिटर भनेको यसरी यो बनाएँ मैले एमएन डायमिटर, यसले बनाएको एङ्गल एउटा यो माथि गयो, पीमा गएर टच गर्यो, अर्को यता आयो, यसले आएर एनमा गएर टच गर्यो। भनेपछि यहाँ एउटा जुन ट्राइङ्गल दिएको छ त्यो ट्राइङ्गलमा एमएन डायमिटरले बनेको एङ्गल भनेको यति एङ्गल रहेछ। यति राम्रोसँग हेरौँ, यसलाई म सेभ गरिदिँदैछु ताकि बुझ्नु सजिलो होस्। यति एङ्गल रहेछ, यति एङ्गलमा यति यो पार्ट भनेको यक्स आइसकेको छ। अब बाँकी रहेको यति पार्ट दिएको छैन हामीलाई, त्यो पार्टको भ्यालु why भनेर हामीले निकालिदियौँ भने यक्स प्लस why को छ। अहिले मैले 2x दिएँ हेर, अब राम्रोसँगले हेर, यो त यक्स हामीले प्रुभ गर्यो, यहाँनिर यक्स प्लस वाइको भ्यालु 90 डिग्री हुन्छ भनेर होइन, भने यहाँनिर यति पार्ट यक्स रहेछ भनेर यहाँ हामीले लेट नै गरेको छ भने अब यसको भ्यालु why निकाल्नु पर्यो। यसको भ्यालु why निकाल्नको लागि त्यो एङ्गल सेन्टरमा बनाएको छ कि इन्सक्राइबमा बनेको छ, यानि कि सर्कल त्यो निकाल्नु पर्छ। यो एङ्गल जुन छ यो एङ्गलको सिधा लाइन आयो, यो एङ्गलको सिधा लाइन आयो यममा, भनेपछि एमक्यू आर्कमा त्यो एङ्गल छ। यही एमक्यू आर्कमै बनेको अर्को एङ्गल है, यो त यता, यो यता गएपछि दिइहाल्यो। अब एमक्यू यम र क्यूबाटै गयो, यो लाइन यता गयो यनमा गयो, फेरि यहाँबाट अर्को यता गएको छ, एमक्यू बनेको छैन। यमबाट गएको अर्को लाइन भनेको यो लाइन छ है, मैले अर्को कलरले ड्र गरेँ, एउटा यो लाइन यता गएको छ यता गयो, एउटा यो लाइन यता गएको छ यता गयो। भनेपछि यसको भर्टेक्स खोज्दै जाँदा के रहेछ वाइ रहेछ है त। यो त इन्सक्राइब्ड एङ्गल हो नि त होइन, दुईवटा inscribed angle spanning same arc M Q भनेपछि यो एङ्गलको भ्यालु why छ भने यसलाई के राख्नु पायो वाइ राख्नु पायो। त्यसैले यो एङ्गल प्लस यो एङ्गलको भ्यालु एक्स प्लस why भयो, जसमा एक्स प्लस वाइको भ्यालु कति निकालिसकेको छ 90 निकालिसकेको छ। त्यसो भए यहाँ दिएको फिगरमा के एमएन भनेको एउटा डायमिटर पाइयो। ठिक छ है त, बुझ्यो होला। एकचोटि फेरि दोहोरौँ है राम्रोसँग है त, यसलाई फेयरली हामीले गर्ने है, अनि त्यसपछि मिल्यो मिलेन के भयो भनेर मलाई कमेन्ट गर्ने है त। राम्रो छ हेरौँ, फिगरमा साइक्लिक क्वाड्रिलेटरल भनेको छ, पिएन र आरएम बाइसेक्टर दुईवटा एङ्गल बाइसेक्टर भनेको छ, त्यही बाइसेक्टर अनुसारै गरेको के पनि होइन। यहाँ हेर्दैछौँ अब यो यक्स भयो भने यो पनि यक्स, माथि र तल भयो केही छैन, यो यक्स भयो भने यो पनि यक्स, यो वाइ भयो भने पनि वाइ होइन। X plus x plus x plus y plus y यानि कि 2x plus y equal 180, जसबाट एक्स प्लस वाइको भ्यालु कति आयो 90 डिग्री आयो। अब एक्स प्लस why 90 आयो, 90 आइसकेपछि अब हामीलाई एमएनबाट बनेको एङ्गल पनि 90 डिग्री पाइन्छ। भनेपछि एमएनबाट बनेको एङ्गलै भेटेन, त्यो भएर कन्स्ट्रक्ट गर्नुपर्छ कि पर्दैन कि यसरी थाहा पाएको हो। यहाँनिर आएर एउटा लाइन बनाएपछि कन्स्ट्रक्ट गर्नु पर्दो रहेछ भन्ने थाहा भयो। अनि अब हामीले निकाल्नु पर्ने भनेको यहाँ बनेको यति एङ्गल र यो एङ्गलको सम पनि 90 डिग्री नै देखाइदिन सक्यो। यो एङ्गल यक्स दिइरहेछ भनेपछि यहाँ यक्स प्लस वाईको भ्यालु 90 निस्केको छ, यक्स त्यहाँ आइसकेको छ। अब वाई मात्र निकाल्ने भने त एक्स प्लस वाई 90 डिग्री आएपछि त त्यो लाइन डायमिटर भइहाल्यो। भनेपछि त्यसको रिलेसन हामीले एम क्युबको आर्कलाई रिलेसनमा हेऱ्यौँ। एम क्युब भनेको एङ्गल एउटा यता बनाएको छ, सेम एम क्युब एङ्गल अर्को बनाएको, एम क्युबको आर्कमा अर्को यहाँ बनाएको छ, यसको भ्यालु वाई हुन्छ, वाई हुन्छ। Reason inscribed angle standing on same arc are equal है त। यसको reason inscribed angle standing on same arc are equal. त्यस भए यो वाईको भ्यालु जति हुन्छ सेम त्यति नै हुन्छ। यतापट्टिको यो यक्स र वाईबाट यक्स प्लस वाईको भ्यालु 90 डिग्री ल्याइसकेको छ, यो बाटो भयो भने यहाँनिर पनि यो यक्स प्लस वाईको भ्यालु कति नै हुन्छ, 90 डिग्री नै हुन्छ। त्यसो भए यहाँबाट के लेख्न पाइयो, angle MPQ plus angle PQ र अर्को क्युपिएन है त। क्युपिएनलाई क्यु एङ्गल क्युपिएन को भ्यालु 90 डिग्री लेख्न पाइयो। यो दुइटै एङ्गल भनेको एङ्गल मेड बाई के यो एमएन भन्ने आर्कमा बनेको, यति एमएन आर्क कर्डमा बनेको, जुन कर्डले 90 डिग्री यो दुइटै एङ्गल जोड्दाखेरि 90 डिग्री भनेर देखाइदिन्छ, त्यो कर्ड भनेको therefore MN is a diameter भनेर लेख्न पाइयो। रिजनमा लेख्ने के, the angle made by the chord, when the angle made by the chord is 90 degree at the time the chord can be said as a diameter भनेर यति लामो लेखे नि हुन्छ, अथवा फ्रम एबोभ पनि लेखे पनि हुन्छ। यति मात्र हो, अरू केही पनि होइन है त। एउटा थ्योरम प्रुभ भयो। ओके, अब यस्तै यस्तै थ्योरम अरू पनि प्रुभ गर्नु दिएको तिमीहरूलाई यसरी बुझ्नु छ भने चाहिँ भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नु पर्यो। केही बुझेको छैन भने त्यसलाई त्यो अनुसार कमेन्ट गर्नु पर्यो। आज।